सबैमा एकमुष्ट हार्दिक हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मेरा थुप्रै गीतहरू छन्। मैले विरहका गीतदेखि ल्याएर, नाच्ने किसिमका गीतदेखि ल्याएर, पञ्चबाजाका गीतदेखि ल्याएर, परिवर्तनकारी गीतदेखि ल्याएर थुप्रै गीतहरू गाएको छु। यहाँहरूलाई धेरैलाई थाहा छ, यो 10 वर्ष यो जनयुद्धमा धेरै मान्छेले आफ्नो प्राणको आहुति दिनुभयो, धेरै मान्छे बेपत्ता हुनुभयो, धेरै मान्छे शहीद हुनुभयो, धेरै मान्छे अहिले पनि घाइते हुनुहुन्छ। र विशेष गरेर रोल्पा जिल्ला यो देश परिवर्तनको लागि एउटा संवाहकको एउटा जिल्ला रहेको छ र विशेष गरेर रोल्पाले यो नेपाल परिवर्तनको लागि, गणतन्त्र ल्याउनको लागि धेरै ठुलो भूमिका खेलेको छ। र यति बेला सम्पूर्ण शहीदहरू, बेपत्ता परिवार र घाइते अपाङ्गप्रति मेरो तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यो 10 वर्ष जनयुद्धमा बिहान सकुशल गाई चराउन गएकी छोरी बेलुकी सकुशल घर फर्किनन्। बिहान स्कुल गएको छोरो सकुशल घर फर्केन। यहाँहरूलाई थाहा छ, देशद्रोहीको नाउँमा एउटा यही नेपालमै जन्मेको छोरो आज धेरै वर्षदेखि बेपत्ता छ। अहिले पनि ती मान्छेहरू भेटिएका छैनन्। देशमा गणतन्त्र आइसक्यो, तर पनि ती मान्छेहरू जो देशको लागि भनेर हिँडे, ती मान्छेहरू अहिले पनि आफ्नो घरमा फर्केका छैनन्, समाजमा फर्केका छैनन्। एकछिन हामी घर ढिलो जाँदा बा आमालाई अथवा परिवारका कोही मान्छेलाई कति पीडा हुन्छ भने आजसम्म नफर्केका मान्छेहरूको परिवारमा कति पीडा भयो होला। त्यसैले मैले केही समय अगाडि एउटा गीत गाएको थिएँ, कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्। मैले थुप्रै नेताहरूको अगाडि पनि यो गीत गाएको छु, अत्यन्तै चर्चामा रहेको गीत हो यो, र मैले सुटिङ गरेको गीत पनि हो। मलाई ताली चाहिँदैन, यो गीत सुनेर साथ दिनुहोला। बेपत्ता परिवार जसले आज हामीलाई यो ठाउँसम्म ल्याउनको लागि सहयोग गर्नुभयो, देश बनाउनको लागि आफ्नो तर्फबाट एउटा अहम भूमिका खेल्नुभयो, उहाँको लागि, बेपत्ता परिवारको लागि सम्पूर्णले एकचोटि ताली बजाइदिनु हुन हार्दिक आग्रह गर्छु। ओके, मेरो प्रिय भाइ सुरज, जसले भैरवादेखि यहाँसम्म सकुशल ल्याउनु भयो, प्रिय भाइ सुरज, हाम्रो गुरुजी भाइलाई पनि मैले सम्झन चाहेँ। ओके, कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्, ट्र्याक नम्बर 27 बजाइदिनु होला। ओके, म गीत गाउँछु, यहाँहरूले सुनेर साथ दिनु होला। अलिक धुलो खाँदै आइरहेछ। तिम्रा पनि बाबुआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्, तिम्रा पनि बाबुआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्। तिमीलाई त्यस्तै पारे भने सम्झनामा कति होला, तिमीलाई त्यस्तै पारे भने सम्झनामा कति होला। मान्छेले नै मान्छेलाई कस्तो व्यवहार गर्न सक्ने, रावण राक्षसले झैँ सीतालाई झैँ हर्न सक्ने, रावण राक्षसले झैँ सीतालाई झैँ हर्न सक्ने। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्? कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्? यति बेला जहाँ भए पनि उनीहरू गाउँ फर्कनुपर्छ, अथवा राज्यले कि सास दिनुपर्छ कि लास दिनुपर्छ। हाम्रो रोल्पाबाट धेरै हराएका छन्, उहाँहरूप्रति पनि समर्पित रहेको गीत हो यो। चेतनाको बिगुल फुक्दै अस्ति, यदि उनी जीवित भए गाड्या भए चिहान देखाउ खन्नु परे, मारी कतै गाड्या भए चिहान देखाउ खन्नु परे। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्, कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्। बेपत्ता परिवारको घरमा कति पीडा भयो होला। त्यसैले यथाशीघ्र छानबिन होस्, खोजी होस्, मेरो आग्रह यही छ। जाकी रेवा कला तिवारी रोल्पाकी सरस्वती, स्याङ्जाकी रेवा कला तिवारी रोल्पाकी सरस्वती, दिदी बहिनी आमा सरी सम्झिएनौ उनलाई कति, दिदी बहिनी आमा सरी सम्झिएनौ उनलाई कति। बागलुङका सूर्य पौडेल त्यसै गरी सुरेश धिकाल, सम्झनामा धेरै बगे उनका लागि आँसु झिका, सम्झनामा धेरै बगे उनका लागि आँसु झिका। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्, कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्। Thank you. एकचोटि मन पर्यो ती घाइतेहरूलाई फेरि स्मरण गर्न चाहन्छु म, जसले देशको लागि केही गर्नुभयो। यसलाई पनि सुनिदिए पुग्छ है, एकछिनपछि नाचौँला। मेरो देश बाँच्छ भने मर्छु भनिने, मेरो नेपाल बाँच्छ भने मर्छु भनिने, अँध्यारोमा नयाँ किरण छर्छु भनिने, अँध्यारोमा नयाँ किरण छर्छु भनिने। न त शहीद हुन सके न सकुशल रहे, न त शहीद हुन सके न सकुशल रहे, आज यसै थला परे घर न घाट भए, आज यसै थला परे घर न घाट भए। बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर। बाँच्नै गाह्रो पिरमाथि पीडा सहेर, अहिलेसम्म थलाको थलै छु आन्दोलनमा घाइते भएर, आन्दोलनमा घाइते भएर। यहाँबाट थुप्रै नेताहरू हुनुहुन्छ, हाम्रो अन्सरी घरती वर्षमान पुन लगायत थुप्रै थुप्रै नेताहरू हुनुहुन्छ। उहाँहरूलाई मेरो के आग्रह छ भने अब देश समृद्धि बनाउनुपर्छ, गाउँ गाउँमा बाटो ल्याउनुपर्छ। यहाँ आइएको बाटो छ नि, यस्ता बाटोहरू पिच हुनुपर्छ, हो कि होइन? हो है, ओके। नेताहरूलाई पनि हामीले सम्झाउनुपर्छ। अब नेता दाजुले कसम खाँदै भाषणमा भनेको, वर्षमानले कसम खाँदै भाषणमा भने, कोही बस्ने सडक पेटी कोही महलमा बस्ने, भरिया दाइले बिसाउने बारी सुनामाया डाँडैको चौतारी, भरिया दाइले बिसाउने बारी सुनामाया डाँडैको चौतारी, ए सुनामाया डाँडैको चौतारी। आहा, सबैजना भाइहरू पनि नाच्नुपर्छ। ओके, नाचो सेट। आहा आहा। हे डाँडैनिर सिरी सिरी चिसो बतास आउँदा, चौतारीमै निदाउँछु साह्रै थकाइ लाउँदा, ठुला ठुला सपना देख्छु सुखै सुख पाएको, बिउजी हेर्दा बडे मनको भारी छेउमा भएको, भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी, भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी, ए सुनामाया डाँडैको चौतारी। आहा। हे खट्नै पर्ने बर्खा हिउँद झरी र सिना, आफ्ना जहान पाल्नै पर्ने बगाउँदै पसिना, साउको बारी नबोकेसी छैन खानु घरमा, बुढेसकालमा बाँच्नु पर्यो रसी नाम्लो भरमा, ए भरिया दाइले बिसाउने बारी सुनामाया डाँडैको चौतारी, भरिया दाइले बिसाउने बारी सुनामाया डाँडैको चौतारी, ए सुनामाया डाँडैको चौतारी। आहा, बाजे कति राम्रो नाच्नु भएको। आहा, तपाईँहरू 84 सिनै हुन्छ, 84 गर्नुहुन्छ होला पक्कै, सयौँ वर्ष नाच्नुहुन्छ। ओके, आहा भाइ, ओके। हाम्रा दिदीहरू कस्तो बहिनीहरू, हाम्रो त भाइहरू। आहा। हे पेट्रोल डिजल मट्टी तेलको भाउ बढ्यो जहिले नि, परिश्रम र पसिनाको बढेन कहिले नि, लौरीसँग दुःख विषय कहिलेसम्म रुनी, मान्छे बाटै जन्मे पनि खच्चडकै भो जुनी, भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी, भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी, ए सुनामाया डाँडैको चौतारी। Thank you. कतै नजानु होला है। एक मिनटमा कति सेकेन्ड हुन्छ हजुर? 60। आहा, कस्तो तगडा मान्छे हेर्नुहोस् त, एक मिनटमा 60 सेकेन्ड हुन्छ। तपाईँले हामीलाई 5-7 मिनट गाउँदाखेरि 5 मिनट त सासै रोक्नुपर्छ। नाच्न त कति सजिलो छ, कति सजिलो छ, त्यसरी नाच्नुपर्छ। ओके, अर्को गीत अब सबैलाई मिलाएर गाउनुपर्छ। अहिले भने भर्खर भर्खरका युवतीहरू यहाँ देखिरहेको छु, उनको लागि गीत गाउँछु मैले। हाम्रो आरुषी मगर बहिनी जस्ताको लागि गीत गाउँछु मैले। रोदी राम्रो घन्किने मादलले, तिमी राम्री आँखीको गाजलले, कहिलेकाहीँ आँखैको गाजलले पनि मान्छेलाई साह्रै राम्री बनाउँदो रहेछ, हेर्नुहोस्। त्यसैले मान्छेले धेरैले गाजल लागेको पनि देखिरहेको छु। रदी राम्रो लेखेको छ, सबभन्दा माथि ट्र्याक नम्बर सबभन्दा माथि छ, दोस्रो नम्बरमा छ। रदी राम्रो घन्किने मादलले तिमी राम्री आँखैको गाजलले। Thank you. धेरै ढिलो गर्दिनँ, म अब अर्को गीत गाउँछु। समय पनि अलिकति कमै छ जस्तो लाग्छ, तपाईँहरू फेरि घर जानुपर्छ। एउटा गीत गाउँछु, पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। आज मौकाले भेट भइरहेछ, हाँस्नुपर्छ, बोल्नुपर्छ, नाच्नुपर्छ, सधैँ यसरी रमाइलो हुँदैन। गरेँ ट्र्याक नम्बर 4, पल्टनबाट छुट्टीमा आएको। ओके, सबैजना एकछिन धुन उडाउँ अब यसमा। नाच्यो उफ्रियो सबैजना भाइहरू। ओके, सबैजना सबैजना भाइहरू उफ्रियो नाच्यो। आए पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। आए हाँस बोल मौकाले भेट भएको। सबैजना नाच्यो उफ्रियो, रमाइलो गर्नुपर्छ आज हामीले। अब तिमीको नाच राम्रो छ है। हे कहिले भेट होला भन्दै गए धेरै वर्ष, हे कहिले भेट होला भन्दै गए धेरै वर्ष, धेरै पछि भइयो भेट मनमा लाग्छ हर्ष, मनमा लाग्छ हर्ष। आए पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको। बनारसी साडी अनि सिको फाइभ घडी, ए बनारसी साडी अनि सिको फाइभ घडी, सिन्दुर पोते चुरा ल्याई आउला डोली चढी, आउला डोली चढी। आए लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
ठुलैदेखि पेन्सन। ए भन्नलाई त भन्लान् तिमीलाई ठुलैदेखि पेन्सन। मैले तिमीलाई मन पारे अरूलाई के टेन्सन, अरूलाई के टेन्सन।